बोलौँ, अरू पनि हुन्छ साथीहरू, के हो उता बाहिर बाहिर उहाँहरू पनि आउने के हो है। नमस्ते। प्रेस विज्ञप्ति चाहिँ बन्दैछ होइन, हामीले निर्वाचन आयोग जान अलिक हतार छ त्यही अनुसार। ठिक छ, म सुरु गरौँ। उता उता अलिक साथीहरू हुन्छ त्यहाँ बोलाउनुहोस्। उता शुभ सर हुन्छ, शुभ सर
नमस्ते दिदी है। हुँदैछ, सुनौ न, हाम्रो त आधिकारिक कुरा आइसकेको छैन। हजुर हजुर, आइसक्यो।
आइसक्यो नि, हतारमा छौँ हामी, निस्क्यौँ।
त्यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ।
होइन, यो मसँग यहाँ मोबाइलमा छ कि। ठिक छ, सुरु गरौँ है। सबै साथी, मैले सुरु गरेँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो र बैठकका विशेषतः तीनवटा एजेन्डा थियो। एउटा धन्यवाद दिने सम्बन्धमा, दोस्रो चुनावी समीक्षा बारेमा र तेस्रो समानुपातिकको उम्मेद्वार त्यसलाई निर्वाचन आयोगमा तत्सम्बन्धी प्रमाणीकरण गरी पठाउने गरी। र त्यसमा धन्यवादको सवालमा केन्द्रीय समितिले 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्वक सम्पन्न गर्न आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु हुने निर्वाचन आयोग, निजामती कर्मचारी, स्थानीय प्रशासन, सुरक्षाकर्मी, स्वतन्त्र पर्यवेक्षक तथा सम्पूर्ण मतदातालाई हार्दिक धन्यवाद ज्ञापन गर्ने सर्वसम्मत निर्णय गरियो। त्यसैगरी निर्वाचनमा चुनावी प्रचार प्रसारका क्रममा घर दैलो, सभा, सम्मेलन लगायतका कार्यक्रमहरू आयोजना गर्ने तथा मतदानका दिन मतदान केन्द्र तथा मतदान पश्चात मतगणना आदि सबै कार्यहरूमा समर्पित भई साथ सहयोग पुर्याउनु हुने पार्टीका विभिन्न तहका सदस्य, शुभेच्छुक तथा शुभचिन्तक नेपालीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्ने सर्वसम्मत निर्णय गरिएको छ। साथै विदेशमा रहनुभए पनि नेपालमा रहनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा आफन्तजनलाई फोन गरी सामाजिक सञ्जालहरू मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा भोट हाल्न अनुरोध गर्नुहुने विदेशमा रहनुभएका सम्पूर्ण प्रवासी नेपालीप्रति पनि राष्ट्रिय स्वतन्त्र पार्टी धन्यवाद कृतज्ञता ज्ञापन गर्दछ। त्यस्तै दोस्रो प्रस्तावमा चुनावी समीक्षाका लागि 7 दिन भित्रमा चुनावी समीक्षा रिपोर्ट पेश गर्ने गरी प्रदेश, जिल्ला र पालिका समितिहरूबाट पनि प्राप्त जुन समीक्षा रिपोर्ट हुन्छ त्यसलाई एकीकृत गरी राष्ट्रिय समीक्षाको रिपोर्ट बनाउने गरी सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, त्यस्तै केन्द्रीय सदस्य महेश्वर घिमिरे र विष्णु कुमार श्रेष्ठ तीनजनाको समिति, तीनजनामा तर उहाँहरूको कविन्द्र बुर्लाकोटी संयोजकको इच्छामा प्रदेश अनुसार उहाँले आवश्यकता अनुसार थप सदस्यहरू पनि मनोनित गर्ने अधिकारसहित चुनावी समीक्षा गर्नका लागि समिति बनाउने निर्णय गरियो। उहाँलाई 7 दिनको समय दिएको छ केन्द्रीय कार्यालयमा रिपोर्ट बुझाउने गरी। त्यस्तै समानुपातिक उम्मेद्वारको सम्बन्धमा 2079 साल मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ यस पार्टीले प्राप्त गरेको सदर मतका आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 बमोजिम निर्वाचन आयोगद्वारा पार्टीका लागि निर्धारित 13 सिटका लागि मिति 2079 साल 5/31 र 2079 साल 6/1 गते सम्पन्न पार्टीको प्रारम्भिक निर्वाचनमा प्राप्त गरेको मतका आधारमा पार्टीका तर्फबाट निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूचीबाट निर्वाचन आयोगद्वारा जारी निर्देशनका आधारमा समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 12 बमोजिम समावेशी समूह अनुसार प्राथमिकता क्रमका आधारमा देहाय बमोजिम समानुपातिक उम्मेद्वारहरू छनौट भएको बेहोरा प्रमाणित गर्ने निर्णय गरिएको छ र यी निर्वाचन आयोगका नियम, पाउने सिट, पार्टीको विधान, पार्टीका अघि केन्द्रीय समितिले उम्मेद्वार बुझाउने क्रममा गरेको पार्टीका अघिल्ला निर्णयहरू सम्पूर्णलाई आधार बनाएर प्रस्ताव पेश गर्ने गरी जिम्मा महेश्वर घिमिरेलाई, केन्द्रीय सदस्य महेश्वर घिमिरेलाई दिएको थियो र उहाँले प्रस्ताव पेश गर्नुभएको प्रस्तावलाई पारित गरिएको छ र त्यो प्रस्ताव अनुसार समानुपातिकका हाम्रो पार्टीले पाएको 13 सिट मध्येमा त्यो प्रस्ताव अनुसार हाम्रो पार्टीको तर्फबाट हामीले नाम सिफारिस गर्न लागेको व्यक्तिहरू निम्न अनुसार हुनुहुन्छ। दलितबाट दुईजना सिफारिस गर्नुपर्ने थियो। त्यसमा 1 नम्बरमा हामीले सन्तोष परियार, 2 नम्बरमा शिव नेपालीलाई सिफारिस गरेका छौँ। त्यस्तै आदिवासी जनजातिको तर्फबाट 3जना सिफारिस गर्नुपर्ने थियो। 1 नम्बर डाक्टर ढाका कुमार श्रेष्ठ, 2 नम्बर इन्दिरा राणा मगर, 3 नम्बर सुमना श्रेष्ठ। खसारियाको तर्फबाट 4जना हामीले सिफारिस गर्नुपर्ने थियो। त्यसमध्येमा एकजना पछाडिको क्षेत्रबाट पर्नु भएको कारणले गर्दाखेरि खसारियामा 4जनामा एकजना पछाडिको क्षेत्रबाट सिफारिस हुनुभएको छ। त्यसमध्ये 1 नम्बर खसारियाको तर्फको 1 नम्बर प्राध्यापक डाक्टर चन्दा कार्की, 2 नम्बर डोल प्रसाद अर्याल, 3 नम्बर निशा डाङ्गी र 4 नम्बर विनिता कठायत। मधेसीबाट 2जना, 1 नम्बर लक्ष्मी तिवारी, 2 नम्बर मनिष झा, थारूबाट 1जना, 1 नम्बर अशोक कुमार चौधरी, मुस्लिमबाट 1जना, 1 नम्बर असिम शाह र जम्मा गरी 13जनालाई छनौट गर्ने गरी निर्णय गरिएको छ र यही अनुसार हामी पत्र लिएर निर्वाचन आयोग जाँदैछौँ। र यो गर्नको अगाडि यसमा एउटा कारण छ, यो सबैजनाले एकचोटि बुझिदिनुपर्छ। नेपालमा विधि र पद्धति अनुसार कुराहरू हुँदैन थियो। यो निर्वाचन आयोगमा हामीले केन्द्रीय समितिले बुझाएको यो एउटा लिस्ट हो, पहिला नै बन्द सूची बनाउने क्रममा नै। र यो लिस्टमा हेर्नुहुन्छ भने 1 नम्बर ढाका कुमार श्रेष्ठ उहाँ निर्वाचित हुनुभयो र आदिवासी जनजातिमा एकजना थपिएको। त्यसपछि प्राडा चन्दा कार्की निर्वाचित हुनुभयो, खसारियामा एकजना थपियो, महिलामा एकजना भयो कुल सङ्ख्या। त्यस्तै डोलप्रसाद अर्याल निर्वाचित, खसारिया 2, असिम शाह निर्वाचित, मुस्लिम 1। त्यसपछि सामिना मिया आउँछ, मुस्लिम सिट हामीले एउटा मात्रै प्राप्त भएको कारणले मुस्लिम सिट पुरा भएका कारणले गर्दाखेरि छनौट हुन नसकेको। बन्द सूचीको बकाइदा क्रमाङ्कलाई एउटा थोपा पनि मिचेको छैन र यो क्रमाङ्कलाई हामीले जुन प्रारम्भिक निर्वाचन गरेका थियौँ 31 गते र 1 गते भदौ र असोजको 1 गते, त्यति बेलाको भोटको आधारमा यो क्रमाङ्क निर्धारण गरिएको थियो र भोटको आधारमा जुन क्रमाङ्क निर्धारण गरियो त्यसलाई जस्ताको तस्तै निर्वाचन आयोगमा पठाइएको छ। अर्थात् अब 6 नम्बरमा लक्ष्मी तिवारी उहाँ मधेसी र महिलाको उहाँ आउँछ आउँदाखेरि महिला दुईजना भयो। त्यसपछि समीर निशा उहाँ हुनुभयो, समीर निशालाई निर्वाचित गर्न सकेन किनभने मुस्लिम सिट पुरा भइसकेको अवस्था थियो। त्यसपछि इन्दिरा राणा मगर निर्वाचित, आदिवासी जनजाति 2जना भयो, महिला 3जना। मनिष झा निर्वाचित, मधेसी 2जना। सुमना श्रेष्ठ निर्वाचित, आदिवासी जनजाति 3जना, महिला त्यस यतिसम्म पुग्दा 4जना। अशोक कुमार चौधरी निर्वाचित, थारू 1जना। निशा डाङ्गी निर्वाचित, खसारिया 3, महिला 5जना। यसरी अब इस्लामुल्ला मिया मुस्लिम सिट पुरा भएकोले छनौट हुन नसकेको। यसरी हामी जाँदै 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 गइसकेपछि सिधै फेरि 20 नम्बरमा आउनुहुन्छ दलित उहाँनिर, होइन एकछिन भन्दैछु।
सर, मेरो एउटा प्रश्न राख्नु सकिन।
त्यसरी 20 नम्बर हुनुहुन्छ, 20 नम्बरमा निर्वाचित दलित 1जना, निर्वाचित दलित 2जना भयो भनेर यो ऱ्याङ्किङलाई जस्ताको तस्तै काहीँ कतै कुनै पनि छैन, एउटा कम्प्युटरलाई हालिसकेपछि। र आज नेपालको इतिहासमा एउटा ऐतिहासिक निर्णय भएको छ र यो ऐतिहासिक निर्णयले के भएको छ भन्दाखेरि अबको 5 वर्षपछि, अब आजको हाम्रो केन्द्रीय समिति बैठक केही लामो पनि बस्यो, तपाईँहरूले देख्नुभयो, तर अबको 5 वर्षपछि जब चुनाव हुन्छ र देशमा समानुपातिको सूची आउँछ, त्यसपछि बन्द सूचीलाई यसरी राखेर मान्छेले अरे त्यसपछि यो मान्छे निर्वाचित हुन्छ भन्ने एउटा विधि र पद्धति स्थापित हुन्छ। अबको दिनमा को मान्छे पठाउने समानुपातिकमा, को मान्छे नपठाउने भन्ने कुराहरू अब त्यो निर्णय हुँदैन। प्रारम्भिक चुनावको आधारमा पहिल्यै बन्द सूचीको आधारमा हुन्छ र समानुपातिक सूचीमा हुन सक्ने चलखेल, हुन सक्ने अनेक प्रकारका प्रलोभन केन्द्रीय समितिको विवेकको नाममा, केन्द्रीय समितिले प्रयोग गर्ने विवेकको नाममा या नेतागणको विवेकको नाममा एउटा कोठामा हुने निर्णयलाई जनतासम्म सुम्पिएको छ। जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रमा बाचा गरे अनुसार जनतालाई सार्वभौम बनाएको छ र 39,013 मतले गरेको निर्णयलाई जस्ताको त्यस्तै यी 24 जना हाम्रो केन्द्रीय समिति सदस्य, त्यो 24 जनाको मतले उठाउन सक्दैन, 39,013 को मतलाई नै गर्छ भनेर केन्द्रीय समितिले त्यो 39,013 मतलाई जनताको निर्णयलाई जस्ताको तस्तै प्रमाणीकरण गर्ने निर्णय गर्यो। अर्थात् त्यसलाई प्रमाणीकरण गर्यो, कुनै विवेक होइन, जनतालाई जनताको भन्दा मालिक, जनताभन्दा ठुलो अरू कोही पनि छैन भन्ने कुरा आज राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरा स्थापित गरेको छ, विधि र पद्धति स्थापित गरेको छ र विधि र पद्धति अनुसार जुन निर्णय भएको छ यसले नेपाली इतिहासमा यो जुन चलखेल, जुन टीका लगाउने, जुन अनेक प्रकारको समानुपातिकमा चलखेल हुन्छ, यसलाई पार्टीको इतिहासमा मेटिएको छ र हामी बाहेकका अन्य पार्टीहरू पनि जो हुनुहुन्छ ती सम्पूर्ण पार्टीहरूलाई हामीले यो गरेको यो विधिबाट सिकेर समानुपातिक सूचीलाई पनि बिल्कुल प्रतिस्पर्धात्मक आधारमा अगाडि बढाउनको लागि अन्य पार्टीहरूलाई पनि हाम्रो अनुसार सिकेर अगाडि बढ्नको लागि अनुरोध गर्छौँ। हस्, यति हो। अब हामी निर्वाचन आयोगको लागि जानुपर्नेछ है त।
सर, म एउटा कुरा मात्रै राखेँ।
हजुर।
म चाहिँ प्राइमेरी इलेक्सनमा सहभागी हुन सकिनँ।
मैले चाहिँ सबैभन्दा पहिला कर्णाली प्रदेशबाट उम्मेदवार समानुपातिकमा फर्म भरेको मैले हो र एक्सेप्ट पनि भएको सिस्टमले एक्सेप्ट भनेको हो होइन।
हजुरको शुभ नाम?
मेरो नाम अभिसरा सुवेदी आचार्य।
हजुर,
अनि त्यसपछि चाहिँ मैले सरहरूलाई हाम्रो अरू टिमलाई यहाँ बोलाउनु भयो, मलाई चाहिँ बोलाउनु भएन होइन। त्यसपछि मलाई किन बोलाउनु भएन भनेर मैले फोन पटक पटक फोन गरेँ हजुरलाई पनि डिपी सरलाई पनि, 30 र 31 हो त्यो कुरा। पटक पटक फोन गर्दा म कन्ट्याक्ट हुन नसकेपछि मलाई चाहिँ किन बोलाइएन, मलाई चाहिँ तपाईँले चाहिँ पैसा धरौटी जम्मा गर्नुहोस् भनेर चाहिँ पठाउनु भयो, पैसा जम्मा गर्ने, तपाईँले चाहिँ मलाई किन यो उ गर्नु भएन भनेपछि तपाईँको मिस्टेक भयो होला भन्नुभयो। के मिस्टेक भयो? मैले मेरो फर्म भरेको म बायोडाटा दिन्छु, मलाई छुट्याउनु भयो।
होइन, फर्म भरेको डाटा उहाँको कुरा छ, फर्म भरेको डाटा हामीसँग उपलब्ध छ। उहाँले उहाँकै मिस्टेकमा उहाँले नम्बर, आफ्नो फोन नम्बर गल्ती टिपाउनु भएको रहेछ, त्यो गल्ती थियो होइन।
नै त्यही त नै
पछि हामीले कारण पत्ता लगाएको योभन्दा अगाडि नै उहाँले फोन नम्बर गल्ती गर्दाखेरि कार्यालयमा एउटा कार्यालय सिस्टमले उहाँलाई बोलाउन सकेन। यो त सिस्टम, यो त हामीले अनलाइनबाट मागेको हो। अनलाइनबाट माग्दाखेरि जसले गर्छ उहाँले आफ्नो फोन नम्बर जुन फारममा हुन्छ त्यो फोन नम्बर गल्ती टिपाउनु भएको थियो, त्यसको कारणले गल्ती भएको थियो।
मिस्टेक कस्तो भन्नुहोस् न, एकैछिन म मिस्टेक भएको कारण भन्छु सर, कारण के हो भन्ने कुरा मबाट होइन गल्ती भएको, केन्द्रबाट भएछ नि त।
फोन नम्बर भएको थियो कि थिएन? होइन, त्यो भइसक्यो, त्यो कारणले गर्दाखेरि सिस्टम होइन।
कस्तो भएको छ भने होइन
हस्, अब यो कुरा किनभने उहाँको कुरा भनेको बन्द सूचीमा नभएको, यो पहिले चुनाव अगाडिको कुरालाई अहिले आएर उहाँको विषयलाई हामी अहिले त्यसलाई नगरौँ।
नै म भोटिङमा जान सकेन भन्ने कुरा मात्रै हो क्या सर।
हस्, पत्रकार साथीहरूले बाहेक अन्यले प्रश्न नगर्नु होला।
नै भोटिङमा बाहिर जान सकेन, मलाई भोटिङमा पाउनु पर्थ्यो भने क्या सर।
पत्रकार बाहेक अनि उहाँ त बन्द सूचीमै हुनुहुन्न थियो, बन्द सूचीमा नभएको मान्छे मलाई पार्नु त्यो भएन, बन्द सूचीमा भएन है।
पछि समावेश सर मैले गर्न पाउँछु सर, म एउटा क्वेसन गर्छु।
बन्द पत्रकार साथीहरू बाहेक है, पत्रकार साथीहरू बाहेक अरूले क्वेसन नगर्नु, पत्रकार साथीहरू नगर्नु है त।
बन्द सूची त छ नि, म 110 भित्र छु नि त सर।
हस्, धन्यवाद।
धन्यवाद। 110 भित्र छु नि त, म बन्द सूची किन परेन? समानुपातिक लिस्टमा छ नि, 108मा छ नि त मेरो नाम, बन्द सूची परेन र भने
मेमको जस्तै हजुरको र मेरो सेम होइन, हजुरको र मेरो सेम एउटै रहेछ होइन।
108मा छ मेरो नाम, बन्द सूची होइन नि त।
मैले पनि उम्मेदवारीको लागि फर्म सम भरेर सबै गरेको, तर केही बोलाइएन।
बोलाउने भन्दा पनि मेरो मिस्टेकले होइन, एउटा होइन यस्तो हो नि, मैले मिस्टेक लेखेको छैन।
त्यो चाहिँ एउटा के फर्म भर्दाखेरि चाहिँ केही मिस्टेक देख्यो भने नबोलाउँदो रहेछ।
अहिले पनि यहाँ सेन्टरले हालेको मेरो नम्बर मिस्टेक छ, सेन्टरले मिस्टेक गरे हो नि त, सेन्टरले मिस्टेक गरे हो।
फोन नम्बर मिस्टेक छ भन्नु भएन त।
नै त्यही त मैले माने, सेन्टरले मिस्टेक गर्यो। अब के भने रवि दाई त्यहाँ गएर
समावेशीको आधारमा
अरू त कुरा के हो भने कर्णालीमा भिडको बेला नम्बर टिप्दा रङ टिप्यो, उही नम्बर ल्याएर हाम्रो प्रदेशको टिमको यहाँ राख्यो। अहिले मेरो नम्बर र मेरो फर्म भर्दा मैले एकदम साँचो भरेको छु नि त। अब त्यसको आधारमा यहाँ चाहिँ मिस्टेक भएर मलाई गरिएन।
यो समावेशिता छैन क्या, समावेशिता देखाएको छैन।
र अनि मलाई इलेक्सनमै लगिएन नि। मेरो मैले भनेको छु कि मेरो फर्म भरेको ठाउँमा मेरो फोन नम्बर मिस्टेक छ भने म स्वीकार्छु सहजै।
के समावेशिता भनेर यो हालेको कहाँ भयो त? इनकेस दलितमा समावेशिता नहुनु भने हामीलाई एउटै लिस्टमा हिजो राखिदिएको भए त आज हामी चित्त बुझाउने बाटो हुन्थ्यो होला क्या।
यदि होइन भने कर्णालीको भिडमा भेलाको भिडमा ल्याएको नम्बर म अहिले पनि देखाउँछु, 9वटा अङ्कको भिड छ होइन, 9वटा अङ्कको त मेरो नम्बर होइन, 9वटा नम्बर यहाँ भिडमा टिपेको नम्बर ल्याएर यहाँ प्रदेशको टिममा
समावेशिता छैन यसमा,
तपाईँको नाम के हो म्याम?
म प्रदेश सदस्य भए हुनाले यहाँ राखेको नम्बरको आधारमा मैले मेरो भरेको फर्मको छुट्याउनु भएको छ नि त, मेरो त होइन।
मेरो नाम कल्पना रोक्का हो। म चाहिँ प्राइमरी इलेक्सनको नम्बर 1 मा छु दलित महिलाबाट।
अहिले पनि त्यही नम्बर मेरो नम्बर छ मलाई यहाँको सेन्टरले दिएको नम्बरमा हो।
तर अब यहाँ पुरुष दुईजनालाई हाल्यो, त्यहाँ समावेशिता देखिएन नि।
त्यसको कारणले गर्दा मलाई इलेक्सनमा लगिदिनु भएन, मलाई इलेक्सन लगिदिनुहोस् भने हो।
हो, त्यो समावेशिता चाहिँ किन भएन, त्यही नै हो।
अनि अहिले इलेक्सनको आधारमा लागेन, मेरो त स्थानै रहेन नि त।
यसबारे केही भन्नुभएको थिएन?
यसमा समावेशिता हुनुपर्छ।
म फेरि बन्द सूचीभित्र छु, 10 जनाभित्र 110 जनाभित्र छु, तर मलाई भोटिङ भएन, के भयो, मेरो स्थान कहाँ रह्यो त?
हिजो समावेशिता हुन्छ भन्दै गर्दाखेरि दलितको महिला र पुरुष किन छुट्याइयो?
त्यो बन्द सूची अनुसार भोटिङको आधारमा मेरो चाहिँ त्यहाँ हुन्थ्यो भने
त्यसो हो भने समावेशिता महिलालाई राख्न सकेन भने हिजो त दलित भनेर पुरुषलाई नि महिलालाई नि एउटै सिटमा राखिदिएको भए त हुन्थ्यो नि।
मलाई प्राइमेरी इलेक्सनमा लगिएन, तर समानुपातिक छु नि त अहिले हो। अनि मेरो कुन पक्षमा अहिले खण्डन नहुने कारण त्यो खोजेँ मैले, मलाई अरू केही पनि आपत्ति होइन।
समावेशिता त्यहाँबाट आयो, म 3 नम्बरमा हुन्थेँ होला, आज मलाई 1 नम्बर भन्दै जाँदाखेरि आज
म छुटेपछि म हुनुपर्छ भन्ने होइन कि
तपाईँ
समावेशिता किन देखिएन?
म अहिले 110 जनाभित्र
दलिततर्फको एक नम्बरमा हुनु।
हो, दलित महिलामा 1 नम्बरमा छु, तर पुरुष दुईजनालाई हाल्नुपर्ने।
म समानुपातिक बन्द सूचीभित्र पनि छु, तर मलाई इलेक्सनमा लगिएन र मेरो स्थान के त? मैले खोजेको त्यति भन्नु, मलाई यहाँ म संसदै हुनुपर्छ भन्ने होइन,
भोटिङ सिस्टमबाट आएर अहिले दलितबाट पनि 3 नम्बर क्षेत्र शिव नेपाली सन्तोष परिवार सुनबहादुर बादी 3 नम्बर क्षेत्रमा कर्णाली प्रदेशमा नम्बर 1 मा परेको र क्षेत्र दलित क्याटेगोरीमा 3 नम्बर परेको।
जायज हो कि होइन भन्नुहोस् त। म इलेक्सनमा गएको भए मेरो स्थान तल भोटबाट तल पर्छ भने म स्वीकार्थेँ नि त सहजै, त्यो पनि छैन। म चाहिँ भोटमा पनि छैन होइन, भोटिङमा म जान सकेन र बन्द सूचीमा पनि छु कि म बन्द सूचीभन्दा बाहिर पनि छैन। त्यो हो मैले कति पटक
अब त्यस्तोमा पनि अहिले दलितैमा मात्रै दुईजना राख्न मिल्ने, दलितमा मात्रै त्यो दुईजना राख्ने भने एउटा वादी समुदायको अल्पसंख्यक पिछाडिको वर्गबाट अहिलेसम्म राज्यमा नेतृत्व नभएको मान्छेमा त्यस्तो व्यक्तिलाई पनि राख्नुपर्छ भन्ने एउटा सोच र हाम्रो केन्द्रीय टिमले पनि बनाउनु पर्छ नि त, गर्नुपर्ने विषय हो नि त। अब अल्पसंख्यक पछाडिको वर्गलाई राख्न मिल्ने, पछाडिको वर्ग राख्न मिल्छ, पछाडिको क्षेत्रलाई राख्न मिल्छ, पछाडिको वर्ग पनि त छ नि त। त्यो वर्ग भनेको वादी समुदाय अल्पसंख्यकमा पर्छ भने त्यस्तो मान्छेहरूलाई किन राखिएन त? के कति कारणले कुन विषय राखिएन त? योगदान गर्दाखेरि कर्णालीमा दुनियाँ हरेक पार्टीसँग जुझेर गर्न मिल्ने, अहिले नामै नभएको, नचिनिएको, नदेखिएको व्यक्तिलाई त्यो क्षेत्रभित्र ल्याएर अहिले नामकरण गरेर पछाडिको क्षेत्र भनेर राख्न चाहिँ अलिकति असम्भव लाग्यो मलाई। अलिकति यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियममा अलिकति मलाई दुःख लागेर मैले यो प्रकट गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूले यो कुरालाई अवश्य पनि यो कर्णालीको आवाजलाई वादी समुदायको क्षेत्रभित्र अहिलेसम्म नेतृत्व नभएको व्यक्तिलाई पनि राख्नुपर्छ। पछाडिको क्षेत्र, पछाडिको वर्ग भनिन्छ भने पछाडिका समुदायलाई पनि त समेट्नु पर्ने हुन्छ नि त भन्दै मेरा कुरा रवि आदरणीय सभापति रवि दाईलाई यो कुरालाई अवश्य पनि यो कुरालाई खण्डन एउटा केन्द्रले पनि दिएको छ, एउटा निर्देशनमा पनि छ, न्युजमा के भन्छ एउटा निर्देशनमा पनि त यो पछाडिको वर्गलाई अवश्य समेटेर ल्याउनु भनेको छ भने किन राखिएको छैन? यसको लागि हामीलाई अवश्य पनि प्रश्न बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु उहाँहरूसँग। हवस् त, नमस्कार। मेरो नाम खिमबहादुर बादी, कर्णाली प्रदेश सदस्य महामन्त्री। अहिले चाहिँ म उम्मेद्वार, यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार हो कर्णाली प्रदेशबाट भने अहिलेसम्म, किनभने हाम्रो अलिकति नमिलेको कुरालाई चाहिँ यसलाई हामीलाई प्रश्न बनाइदिन आग्रह गर्न चाहन्छु। यसरी चाहिँ दिलमा चाहिँ अलिकति विषय भने दलितलाई मात्रै ल्याउने हो भने बादी पछाडिको वर्ग कसरी आउने हो त? के कति कारणले आउने हो त? कहिले आउँछ त? त्यस्ता पछाडि भएका नबोल्न सक्ने, नजान्ने, नभन्न सक्ने, पछाडि परेका खोला नाला किनारमा बस्ने एउटा वादी समुदायको एउटा आवाज होस्, अगाडि बढोस् भनेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा इलेक्सनबाट पनि त एउटा वादी समुदाय, एउटा वादीको मान्छे पनि एउटा राज्यमा जानुपर्छ, एउटा केही कुरा गर्नुपर्छ, बोल्नुपर्छ, वादी समुदायको अग्रज काम गर्नुपर्छ भनेर पठाएको हो नि त। इलेक्सनबाट त जिताएको हो नि त। 3 नम्बर क्षेत्र कर्णाली प्रदेशमा एकमा भएको मान्छेलाई अहिले पनि राखिन सूचीमा भने कसरी, कहिले, कुन तरिकाले जाने हो त, कुन विषयले जाने त? यो कुरालाई चाहिँ हामीलाई प्रष्ट बनाइदिनुहुन्छ आदरणीय हाम्रो सभापतिज्यू रवि दाईले। हवस् त, नमस्कार सबैलाई।
मैले कुरा गरौँ ल।
ल भन्नु भन्नु,
धन्यवाद, नमस्कार है। अब विशेष गरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य, मेरो नाम चाहिँ हिरालाल बादी, म कर्णाली प्रदेश वीरेन्द्रनगर नगर पालिकाको म राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति पनि, म यो समानुपातिक उम्मेद्वार पनि है कर्णाली प्रदेशबाट।
तपाईँको नाम?
विशेष गरेर यहाँ के भयो भन्नुहुन्छ भने हामीले जसरी कल्पना गरेका थियौँ, कल्पना गरे भन्दा अलिकति विपरीत भयो। समावेशिता, उहाँ निर्वाचन आयोगको समावेशिता भन्ने शब्द त उल्लेख छ, तर समावेशिताको आधारमा पनि तपाईँको परेन। समावेशिताको आधारमा हो भने तपाईँको अब धेरै हामी क्लस्टरहरू छौँ, क्लस्टरमा पनि हामीले बुझेको, हामीले जानेको, हामीले सकेसम्म प्रतिनिधित्व सकेसम्म एकदम जिरो लेभल, जसले चाहिँ राजनीतिक पहुँच पावरमा पुग्न सकेको छैन, जसको प्रतिनिधित्व छैन, त्यस्तो व्यक्तिले प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो एउटा राम्रो एजेन्डा भएको कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध भएका हौँ। हामीलाई अहिले अलिकति विडम्बना के छ भन्नुहुन्छ भने अब विशेष गरेर एकजना हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नुभयो वादी समुदायकै विषयमा। वादी समुदाय एउटा जनसङ्ख्याको आधारमा एकदमै न्यून, एकदम कम जनसङ्ख्या भएको, नेपालमै कम जनसङ्ख्या भएको वादी समुदाय हो। वादी समुदायलाई यस्तो एकदम पिछडिएको एउटा वर्ग, एउटा त्यो समुदाय अहिले पनि उहाँहरूको वादी समुदायको घरको विषयमा बोल्नुपर्दा उहाँहरूको घरहरू तपाईँको अहिले खोलाको बाढीको छेउछाउमा छ, उहाँहरू अहिलेसम्म पनि निकास पाउनु भएको छैन। उहाँहरूलाई चाहिँ राजनीतिक पहुँचमा पुर्याउने कुनै पनि तपाईँको 3 दशक अहिले राजनीतिक यात्रा भयो, बाबुबाजेले त काट्नुभयो, तर चाहिँ तपाईँको तर हामी पनि अब बाबुबाजेले काटेको पुस्तामा हामीले पनि काट्नुपर्ने त्यो बाध्यता देखियो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कहीँ कतै न्याय हुन्छ कि त, यो समुदायले पनि न्याय पाउँछ कि भन्ने त्यो हामीले जुन कल्पना र अपेक्षा गरेका थियौँ त्यो विपरीत भयो होइन। अब तर अब मैले भन्नुपर्दा जसरी अब एउटा समावेशीको आधारमा समेट्नु पर्ने हामी दुई दुईजना पार्नु भएको छ कर्णाली प्रदेशबाट। हामी उम्मेद्वार त टोटल तपाईँको 8 जना हो, 8 जनामा 2 जना क्लस्टर वादी समुदायकै छ। वादी समुदायको पनि न राज्यबाट त्यो एउटा व्यवस्था गरिएको छ। हिजो मात्रै पनि हाम्रो प्रवक्ता महामन्त्रीज्यूलाई कुरा गरेको, तपाईँहरूले सम्बन्धित निकायमा लेख्न लगाउनुहोस् न वादी समुदाय नै भनेर भन्न लगाउनु भयो। तर अब विडम्बना उहाँहरूसँग अब मैले त्यो कुराको पनि फेस गर्दै थिएँ। अब गर्दाखेरि उहाँको व्यस्तताको कारणले उहाँले मलाई समय त्यति दिन सक्नु भएन। त्यो अर्थमा पनि अब मैले धेरै उहाँसँग टीका टिप्पणी गरेन। एउटा कुरा के छ भन्नुहुन्छ भने राजनीतिक भनेको के हो, हामीले त जान्नै नपाउने भयौँ के। राजनीतिकको सो शब्द कसरी उच्चारण गरिन्छ, त्यो शब्दलाई हामीले उच्चारण गर्नलाई हामीले कसरी मूल्याङ्कन गर्ने, हामी त्यो ठाउँसम्म पुग्न पाउँदैनौँ भने वादी समुदायले कसरी चाहिँ प्रतिनिधित्व गर्छ होइन। सवाल त मेरो चाहिँ समग्र एउटा देशवासीकै निमित्त हो, तर चाहिँ एउटा जुन तरिकाले एउटा सङ्ख्याको आधारमा अथवा तपाईँको एउटा जाति क्लस्टरको आधारमा कमजोर व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले गर्दा अब यो यसरी गर्दा भोलि चाहिँ न्याय हुँदैन कि भन्ने हाम्रो सोचाइ गयो है। अब सधैँको समय एउटै त नहोला, तर तैपनि भोलिका दिनमा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समावेशीको आधारमा अब यो राउन्ड नभए पनि अर्को राउन्ड लिन्छ भन्ने म त्यो आशा गर्छु। र बाँकी चाहिँ जुन अहिले साथीहरू छनौट पर्नु भएको छ उहाँहरू साथीहरूलाई पनि अब यो सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। धन्यवाद। मेरो नाम हिरालाल बादी, कर्णाली प्रदेश वीरेन्द्रनगर नगर सभापति, राष्ट्रिय।